ग्राहकले किनेका गाडी हप्ता दिन नहुँदैबाट बेच्न थालेपछि टाटाका इभी गाडी वर्ष दिन नहुँदै अस्वाभाविक मूल्यमा झरेका छन्। इभी चढ्ने रहरले नबुझी गाडी किनेर तुरुन्तै दोस्रो बजारमा बेच्न थाल्नुले गाडीको मूल्य अस्वाभाविक रूपमा घटेको हो। नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदीले बेचेका झन्डै 3000 इभी गाडी वर्ष दिन नहुँदै दोस्रो बजारमा बिक्रीमा देखिन्छन्। केही समय चढेर थापाथली स्थित सिप्रदीको सोरुममा साट्न पुग्ने ग्राहकलाई सिप्रदीले गरेको न्यून मूल्याङ्कनले ग्राहक अतालिएका छन्। यही कारण टाटा गाडीको रिसेल मूल्य नै नपाइने डरले 40 लाखमा किनेको गाडीको मूल्य वर्ष दिन नहुँदै 30 लाख मुनि बेच्न रहेका छन्। टाटाका इभी गाडी औसतमा दैनिक करिब 10वटा फेसबुकको मार्केट प्लेस र हाम्रो बजारमा बिक्रीका लागि छन्। एकपटक बेचेको गाडी साट्न खोज्दा सिप्रदी आफैले रिसेल भ्यालु नै छैन भन्दै कौडीको भाउमा माग्ने गरेको छ। यही कारण ग्राहकमा टाटा इभीको रिसेल भ्यालु नपाउने बुझाइमा पुगेका ग्राहकले सिप्रदीले झुक्काएर भिडाएको आरोप लगाउँछन्। त्यसो त गाडीले अपेक्षित पर्फर्मेन्स नदिँदा यस्तो अवस्था आएको देखिन्छ। पहिलो पटक एसयुभी मोडलमा इभी ल्याएको टाटाले गरेको प्रचारका आधारमा सुरुमा 6 महिना लाइन लगाएर बेचेको थियो। तर एक वर्ष पनि ग्राहकले चलाउन नसकेपछि एउटै गाडीमा 12 लाखसम्म घाटा खाएर बेच्न तयार हुनुपर्ने अवस्था डरलाग्दो छ। त्यसबाहेक नेक्सन इभीको सर्भिसमा पनि ठगिने गरेको ग्राहकहरू बताउँछन्। गाडीको सामान्य मर्मत गरेको 1.5 लाखसम्म लिएको देखिएको छ। सिप्रदीले गाडीमा नदेखिएका समस्या देखाएर पार्ट परिवर्तन मर्मत गरेको र इन्सुरेन्स कम्पनीको मिलोमतोमा ग्राहकलाई ठगी गरेको समेत ग्राहकको आरोप छ। यही कारण पनि होला एकै वर्ष 2000 गाडी बेचेको सिप्रदीले अर्को वर्ष 200 बेच्न सकेको छैन। यसको मुख्य कारण भनेकै टाटाका गाडी किन्ने ग्राहकले भोगेका समस्याहरू हुन्। खास गरी टाटाका विद्युतीय गाडी किन्ने ग्राहकले ब्याट्रीका कारण दुःख पाइरहेका छन्। यसबाहेक जुनसुकै बेला आगो लाग्ने समस्या, कमजोर बीएमएस सिस्टमका कारण पनि सास्ती भोग्नु परेको उनीहरूको गुनासो छ।